हर्क साम्पाङ होइन भनेर फुलमाला कसैले भेट्न पाएन भनेर हजुर रोक्नु भयो कतिले चाहिँ होइन, कोही स्कुटर पर पुगेको पनि फर्केर नि हर्क साम्पाङ हर्क साम्पाङ भन्दै होइन।
बाटो बाटोमा पर्खिराखेको थियो हुनुहुन्थ्यो होइन?
यो हजुर
भनेपछि हर्क साम्पाङप्रति मान्छेहरूको सम्मान र अथाह प्रेम छ।
हजुर यति हो होइन, मान्छेलाई मासु भात दिन पर्दैन रहेछ त, त्यहाँबाट हामीले सिक्ने हो नि त होइन। सच्चा देशभक्तलाई इज्जत गर्ने रहेछ नि त। श्रमदातालाई चाहिँ फर्स्टमा के भन्छु भने तपाईँहरू नै हो यो देश बनाउने बचाउने, तपाईँहरू जतिको महान श्रमदान दिने श्रमदाता जस्तो महान कोही पनि छैन यो देशमा। तपाईँहरूलाई जहिले पनि स्यालुट गर्छु यो पिन्साले है, मलाई होइन कि म तपाईँहरूलाई स्यालुट गर्छु। अगाडि बढौँ।
ओ चेली नमस्ते, कहिले आउनुभयो धरानबाट?
हजुर नमस्कार। हिजो आएँ,
अनि थाकिएन?
थाके पनि अब एक दिन भए पनि बुढो हुन्छ होइन, देशलाई श्रमदान दिन छुट्छ भन्ने आश।
कति पो बस्नुभयो तपाईँ धरानमा?
हजुरलाई पनि त्यहाँ धरानभन्दा अलिक पूर्व हजुर झन्डै 2 महिना भयो।
पूर्वमा? आमा
432 रोपनी क्षेत्रफलको एरियालाई चाहिँ सुरुवात 4-5 दिन श्रमदान दिएर गएको थिएँ, अहिले लास्ट भइसकिसकेको रहेछ।
हो,
आज 20 गते मङ्सिरको आइपुगेको छु।
त्यही भएर। ए अनि पूर्वमा कस्तो भयो तपाईँको भ्रमण?
एकदमै ऊर्जा थपेर आयो, पूर्वको त्यो माया त्यो सम्मान होइन, देशप्रति बोलिरहेछ भनेर चाहिँ त्यो सम्मान यति धेरै बटुलेर ऊर्जा लिएर आएको छु।
अनि तपाईँहरू चाहिँ सिलिचुङ पनि पुग्नुभयो, एकदम तपाईँको चाहिँ भिडियो सिलिचुङ हाइट चाहिँ पुग्नुभयो, तपाईँहरूको भावुक भिडियोहरू पनि देखियो, कस्तो अनुभव सेयरिङ गर्नु न हाम्रो दर्शक श्रोतालाई।
सिलिचो हाइट हजुर 400 हजुर सरी 4155 मिटर हाइटमा चाहिँ पुगेर आएको। सगरमाथाको चाहिँ आधी भन्छन्, त्यति नै अब चढ्यो भने चाहिँ सगरमाथा पुग्न सकिन्छ अरे। लेक लाग्यो होइन, अनुभव त्यस्तै त्यस्तै हो। लेक चाहिँ मलाई चाहिँ अलिअलि लाग्यो, राति सुत्नलाई एकदम गाह्रो, अनि
लेक लाग्दा कस्तो हुँदो रहेछ?
घाँटीमा सास अड्के जस्तो, सास अब चाहिँ ला सास रोकिने हो कि भनेर होइन, ज्यादा चाहिँ डर पनि लाग्यो। अनि हाम्रो थुप्रैजनालाई लेक लाग्यो कि हामी लगभग 300 गएको थियौँ होला, त्यतिमा चाहिँ 30-35 जना मात्रै माथि हाइटमा चढ्न सकिन्थ्यो, त्यसमा म पनि परेँ।
ए ए कतिजना जानुभएको थियो अरे?
अनि अघि हजुरले भावुक भिडियो भन्नुभयो, लगभग 300 थियौँ होला, थुप्रो थियो कि बाइकमा थुप्रो हुनुहुन्थ्यो होइन,
300 जना। अनि कतिजना सफल हुनुभयो अरे?
35 जना जति।
35 जना मात्रै, अरू सबै असफल।
हजुर त्यो मेरो हजुर मैले चाहिँ त्यति मात्र देखेँ, अरू सबै पत्रकारहरू त बाट बाटमा सुत्दिनु भयो त नसकेर
ए हो र?
गर्दै बाटोमा सुत्नुभयो क्या।
भावुक भिडियोको बारेमा भन्दै हुनुहुन्थ्यो।
हजुर भावुक भिडियो त त्यहाँ पुगिसकेपछि होइन, अब एउटा हामीले चाहिँ के त सुङ्रीमा पारुहाङ होइन, धरानको चिन्डो डाँडामा, चिन्डे भन्छ तर चिन्डो है, चिन्डो डाँडामा चाहिँ हामीले त्यहाँ प्रतिमा ठुलो विशाल बनाउने एउटा हाम्रो मेयर हर्क साम्पाङको चाहिँ हजुर उहाँको चाहिँ हामी त्यो अभियानलाई लिएर गएको थियौँ।
विशाल प्रतिमा बनाउने।
त्यसै पनि हामी भावुक होइन, त्यसमाथि पनि हामी पुर्खा उत्पत्ति हुनुभएको थलो हो, त्यसमाथि पनि त्यत्रो हाइट चढ्यौँ होइन।
हजुर हजुर।
अनि हाम्रो ल्यायौँ, अनि हाम्रो नेपालको चाहिँ प्रकृति के त्यहाँ पुगेर यति मजाले हेर्न पाइन्छ नि, भावुक यस्तै हुन्छ क्या।
त्यहाँको ढुङ्गा माटो ल्याउनु भयो होइन?
हजुर त्यसरी पनि भावुक भयो।
भनेपछि अरू के भन्छ मान्छेहरूलाई पनि जानको निम्ति तपाईँ अपिल गर्न चाहनुहुन्छ त्यहाँ एकचोटि जानुहोस्
हजुर हजुर जानुहोस्, एकचोटि जानुहोस्, तर आफूले आफैलाई चाहिँ होइन रक्षा गरेर जानुहोस्, त्यहाँ कसैले रक्षा गर्नेवाला छैन होइन।
भनेपछि।
हाम्रो देशमा राम्रो मान्छेलाई हामीले माथि पुर्याएको थियौँ, I mean प्रधानमन्त्री हाम्रो राम्रो हुनुहुन्थ्यो भने त्यो बाटो हाम्रो खनिन्थ्यो नि होइन।
ओके
यस्तो राम्रो ठाउँ छ हाम्रो नेपालमा, त्यो बाटो किन खनिँदैन होइन। अब बाटोकै कुरा गर्दाखेरि हाम्रो उतै धुलीखेलदेखि उता होइन बाटो कस्तो छ हिँड्नलाई होइन, गाडी मान्छेहरूको छ होइन, हामीलाई ल्याइदिन्छ, तर त्यो बाटो यति गाह्रो छ क्या बाटोकै कुरा गर्दा।
ओके। हजुर हजुर।
सिलिचो हाइटको त के कुरा गर्नु होइन, तर एकचोटि त्यहाँ जानुहोस् होला, प्रफुल्ल हुनुहुनेछ होइन। एकचोटि त्यहाँ पुग्नुभयो भने आहा हजुर पनि जानु भएको छैन भने जानुहोस् होला, अर्कै अर्कै यस्तो दामी महसुस हुन्छ त्यहाँ पुगिसकेपछि होइन।
अर्कै संसार पुगे जस्तो हुनेछ।
ओ my God.
तर पिन्सा राई त एकदम तपाईँलाई मैले अरू भिडियो पनि हेरिराखेको थिएँ, म तपाईँलाई फलो त गरिराखेको थिएँ, तर त्यो धरान पुगेपछि मैले तपाईँलाई निरन्तर फलो गर्ने, तपाईँकै भिडियोबाट चाहिँ मैले धेरै कुराहरू अपडेट गर्ने क्या, जानकारी लिने, अनि तपाईँले सर्ट भिडियोमा धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ जानकारी दिइरहने क्या, त्यो भएको भन्दाखेरि मैले तपाईँलाई फलो गरिराखेको थिएँ।
हजुर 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 हजुर
तर के भन्छ तपाईँको नाच पनि देख्यो होइन, चिन्डे डाँडामा पुरा नाचिरहनु भएको थियो होइन, रमाइलो भयो नि।
हजुर हजुर त्यहाँ चाहिँ के अरे सुम्निमा पारुहाङको चाहिँ शिलान्यास भएको थियो, त्यसमा चाहिँ म अलिक ढिला पुगेको थिएँ।
शिलान्यास भएको दिन। ए म त फेरि चिनिनँ पो त एकचोटि त ड्रेसअपले।
अनि त्यत्तिकै दाजुहरू कपाल, हजुर कपाल पनि कर्ली थियो, त्यसो भएको कारण चाहिँ चिन्नु भएन होला। ल पिन्छ बहिनी नाचेर देखाउनु भन्दा हाल्नुभयो, त्यत्तिकै त्यो चाहिँ नाच्यो, तर अझै नाच्न सकिन्थ्यो, अलिकति थाकिएको थियो। हजुर
ए ओके। अनि अब चुनाव अभियानमा पनि विशेष गरेर यो श्रम संस्कृति पार्टीको प्रचार अभियानमा पनि तपाईँ विभिन्न जिल्लामा विभिन्न ठाउँमा पुगेको मैले देखेँ।
हजुर
तपाईँले निरन्तर भिडियो हालेर अपडेट गराइरहनु भएको थियो। कस्तो रहेछ माहौल बताइदिनुहोस् त यसको बारेमा।
हजुर, माहौल एकदमै राम्रो छ है। अहिले एमाले काङ्ग्रेस यो हाम्रो भ्रष्टाचारी, मतलब भ्रष्टाचारी नै भनेर यो युवाहरूले आन्दोलन गरेको थियो नि त होइन। मैले पनि भन्न चाहेँ भ्रष्टाचारीहरूको एउटा पार्टीको माहौलमा हाम्रो दाजुभाइ दिदीबहिनी भन्दा पनि आमा बुबा होइन, काका काकी लेभलको मान्छेहरू चाहिँ गुज्रिरहनु भएको छ के होइन।
ज्यू।
उहाँहरू पनि होइन अब त्यसलाई चाहिँ होइन त्यो पाटोलाई होइन, अब हामीले राम्रो पाटोलाई एउटा भ्रष्टाचार नगर्ने होइन, करप्सन रहित बनाउने हर्क साम्पाङलाई हामीले माटोलाई भोट दिनुपर्छ भनेर चाहिँ जागिरहेको देखेँ, एकदमै खुसी छु। हजुर, हाम्रो देश बन्छ पक्कै पनि।
अनि तपाईँले विशेष गरेर जय देश जय माटो, जय देश जय माटो भन्दै हुनुहुन्थ्यो, एकचोटि भनिदिनुहोस् न यहाँ हाम्रो दर्शक श्रोतालाई पनि।
जय माटो जय देश। हजुर हजुर, हामीले देश बनाउनको लागि सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश, सबैले भनौँ जय माटो जय देश।
जय देश।
हजुर
अब तपाईँ चाहिँ सँगसँगै मेयर साहबहरूसँग, मेयर साहबको टिमसँग तपाईँहरू सँगसँगै हिँड्नुभयो होइन।
हजुर
टाढो बाटो भिडियो बाटो धेरै हेर्नुभएको थियो होला, तर यसपालि चाहिँ साँच्चै उहाँसँग फिजिकल रूपमा नै सेयरिङ केयरिङ गर्ने मौका पाउनुभयो। मेयर साहब कस्तो खालको व्यक्तित्व हुनुहुँदो रहेछ?
हजुर, यस्तो छ है, उहाँ चाहिँ एकदम सबैजनालाई मतलब जतिजना जानुभएको छ होइन, एकदम घरको मान्छेले केयर गरे जत्तिकै होइन, कस्तो छ, ठिकै छौ, राम्रै छौ होइन, राम्रै हिँडिरहेछौ नि, यसरी सोध्नु हुँदो रहेछ होइन। अनि जसले मतलब के छ कसो छ भन्छ उसलाई मान्छेहरूले अलिकति हेप्ने वातावरण हुन्छ। मैले भन्न चाहेको चाहिँ हर्क साम्पाङले भ्रष्टाचारीहरूलाई त खबरदार भन्दाखेरि मूर्ख भन्ने र सँगै हिँड्दाखेरि तपाईँको होइन के छ कसो छ भनेर एउटा केयर गर्दाखेरि तपाईँले हेप्नु र होइन भ्रष्टाचारीलाई खबरदार भन्दा मूर्ख भन्नु चाहिँ त्यो गलत छ भन्न चाहेँ। हजुर,
उहाँको स्वभावहरू के रहेछ? खानेहरू एकदम फेमिलियर, खाने बस्ने सुत्ने बोलीको बारेमा, नत्र उहाँलाई त फेरि घमण्डी मूर्ख दुनियाँ आरोप लाउँछ नि त होइन, त्यसको बारेमा सोध्नु।
फेमिलियर ए खाना चाहिँ हजुर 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 हजुर, उहाँ चाहिँ एकदमै फ्यामिलीको मान्छे जस्तो हुनुहुन्छ होइन। मैले अघि पनि भनिहालेँ, सबैजना त्यहाँ जाने मान्छेहरूलाई के छ कसो छ कहाँ पुग्यो कस्तो छ भनेर सोध्नु हुँदो रहेछ होइन। अनि खायो कि खाएन एकदमै क्या उहाँले सकेसम्म के एकजना मान्छेले कतिजनालाई केयर गर्ने होइन, त्यो हामीले बुझ्नुपर्छ।
एकदमै टेक केयर गर्ने।
उल्टै हामीले त यो देश उहाँ हो भनेर चाहिँ हामीले उहाँलाई बचाउनुपर्छ क्या। एउटा व्यक्ति मात्रै होइन नि त हर्क साम्पाङ त, हर्क साम्पाङ भनेको त हामीले राष्ट्र भनेर पछि राखेको छौँ नि त यत्रो मान्छे होइन। त्यस कारण चाहिँ हामीले चाहिँ उहाँलाई केयर गर्नुपर्छ क्या। हर्क साम्पाङले श्रमदाताहरूभन्दा पहिला खान्छ कि पहिला सुत्छ कि भन्नुभन्दा पनि पहिला सुतोस् पहिला खाओस्तिर जानुपर्छ क्या हामी।
ओके।
हजुर
अनि अब तपाईँ धरान, तपाईँहरू चाहिँ साल्पा सिलिचुङ जाँदाखेरि चाहिँ धरानबाट यात्रा गर्नुभयो, कस्तो कस्तो भयो यात्रा? बाटोमा मैले फुलमाला लगाएको तपाईँको भिडियो मैले सबै फलो गरेको छु, तपाईँ बुझ्नुहोस् न, मैले त्यही आधारमा सोधिराखेको छु क्या।
हजुर, एकदमै दामी होइन। जति मैले भिडियोमा देखाएँ त्योभन्दा धेरै के धेरै मान्छेहरूले चाहिँ हर्क साम्पाङ, हजुर हजुर हजुर, हर्क साम्पाङ होइन भनेर फुलमाला कसैले भेट्न पाइनँ भनेर हजुर रोक्नु भयो कतिले चाहिँ होइन।
कति त भिडियोमा देखाउन सकिँदैन नि त, त्यही कुरा सोधिराखेको छु मैले। बाटो बाटोमा पर्खिराखेको थियो हुनुहुन्थ्यो होइन?
कोही स्कुटर पर पुगेको पनि फर्केर न हर्क साम्पाङ हर्क साम्पाङ भन्दै होइन। एउटा म देशको लागि बोलिरहेको छु, मलाई धरी पिन्छा बहिनी पिन्छा बहिनी रोक्नु रोक्नु भन्दा कहाँसम्म पुगेको मान्छे होइन। हामी चाहिँ अब हामीलाई ढिलो भइसकेको थियो होइन, अब बाटोमा बोलाइराख्नु भएको छ, अर्को ठाउँ पनि बोलाइराख्नु भएको छ, त्यहाँ ग्रुप हुनुहुन्छ भनेपछि एकजना पर्सन पछि भेट्दा पनि हुन्छ कार्यक्रममा भनेर चाहिँ हामी हिँड्दाखेरि पनि फलोअप गरेर आएर गाडी रोक्नु भएको के त्यस्तोसम्म के यो हजुर
ए भनेपछि हर्क साम्पाङप्रति मान्छेहरूको सम्मान र अथाह प्रेम छ।
हजुर यति हो होइन। मान्छेलाई मासु भात दिन पर्दैन रहेछ त, त्यहाँबाट हामीले सिक्ने हो नि त होइन। सच्चा देशभक्तलाई इज्जत गर्ने रहेछ नि त होइन र।
भनिसकेपछि हर्क साम्पाङको क्रेज देखेर, हर्क साम्पाङको काम देखेर जति पनि यो पुरानो भ्रष्टाचारी पार्टीको मान्छेहरू चाहिँ लकलक कामेको अवस्था छ।
एकदमै त्यो त कति हो कति, नत्र हामी शङ्खसभामा गयौँ त्यहाँ बिजुली किन काट्यो होइन, भोजपुर गयौँ त्यहाँ बिजुली किन काट्यो, बिजुली काट्यो। शङ्खसभामा त्यत्रो टाइम बसेको मेरो मोबाइल चार्ज थिएन कि चार्ज लगाउनु भनेर त्यहाँ बिजुली किन काट्यो। बिजुलीको कुरा गर्दाखेरि हामी एक दिनमा चाहिँ साल्पा सिलिचुको फेदीमा पुग्यौँ होइन। त्यहाँनिर त्यहाँ बस गाडी राखेर हामी चाहिँ माथि होमस्टे जस्तो के रहेछ अलिक माथि नामै बिर्सेँ क्या, त्यहाँ बिजुली छैन, त्यहाँ बिजुली छैन।
देखेको थिएँ मैले।
हामी कस्तो एकदमै कस्तो अन्धारपूर्ण चाहिँ हामीले त्यहाँ रात बितायौँ कि हामीसँग ब्याट्री थिएन मोबाइलको होइन। म त रुई रुई मागेको कति मलाई चार्ज दिनु न, म एउटा भिडियो क्लिप्स गर्छु भनेर होइन। यो ब्याकअप लिएर जाँदा पनि हामीलाई त्यहाँनिर पुगिरहेको थिएन, हामी त त्यहाँनिर बित्नु पऱ्यो।
फेरि चिसोमा ब्याकअप एकदम रिड्युस हुन्छ, तपाईँलाई थाहा भयो कि थाहा भएन?
हजुर हजुर हजुर। अनि त्यस्तो पनि भयो। अनि त्यस्तो छ क्या हाम्रो त्यो ठाउँ त्यस्तो राम्रो, हाम्रो नेचरले भरिपूर्ण होइन, आस्थाको केन्द्र सिलिचु हाइट होइन, हाइटमै नभए पनि हाइट त धेरै माथि छ, त्यहाँ त गर्न सकेन होला, ठिक छ गर्न सक्दैन, तर त्यो एउटा होमस्टेमा बिजुली किन छैन होइन?
ओके।
बिजुलीको कुरा गर्दाखेरि है। अनि हाम्रो देशमा भ्रष्ट कति छन् होइन? बाटोको त अघि मैले कुरा गरिहालेँ, बाटो त कस्तो छ कस्तो छ, यहीँ धुलीखेलदेखि त्यता पनि त्यस्तो छ होइन। हजुर।
अब अन्तमा समग्रमा जति पनि तपाईँलाई चिन्ने र हामीलाई हेरिरहनु भएको अनि श्रमदाताहरू जसले चाहिँ श्रम शक्ति पार्टीलाई माया गर्नुहुन्छ, श्रमदानलाई माया गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
श्रमदातालाई चाहिँ फर्स्टमा के भन्छु भने तपाईँहरू नै हो यो देश बनाउने बचाउने, तपाईँहरू जतिको महान श्रमदान दिने श्रमदाता जस्तो महान कोही पनि छैन यो देशमा। तपाईँहरूलाई जहिले पनि स्यालुट गर्छु यो पिन्साले है, मलाई होइन कि म तपाईँहरूलाई स्यालुट गर्छु। अनि हामीलाई हेर्ने होइन, हामीलाई हेरेर पनि हामीलाई नबुझ्नेहरूलाई चाहिँ होइन, तपाईँहरूको यो देश हो होइन, भ्रष्टाचारीले यो त्यो भनेर गरी जातमा गरी केमा हामीलाई चाहिँ घुमाइराखेर होइन, तपाईँको यो देश हजुर बजाइराखेर जाति जातिमा के केमा अनेक खण्डमा होइन, हाम्रो यो देश चाहिँ बिक्ला है, होसियार बिकेपछि दोस्रो राष्ट्रको झन्डा फरफराउला।
बजाइराखेर।
अनि मैले बार बार भनेको छु, हाम्रो समाजमा दलित भनेर हेपिएका मान्छेहरूलाई कति गिराएर हेपिए, उनीहरूलाई त्यो पीडा थाहा छ क्या। त्योभन्दा ज्यादा पीडा चाहिँ हामीले अर्को राष्ट्रको झन्डा फरफरायो भने हामी सम्पूर्ण समुदायको मान्छेले, सम्पूर्ण नेपालीले भोग्नु पर्ला, होसियार भन्न चाहन्छु।